हामी अर्को सेसनमा जानेछौँ, बाइबलीय ईश्वरशास्त्र भनेको के हो भनेर। अनि यो बाइबलीय ईश्वरशास्त्रले पनि तपाईहरुलाई प्रचारमा धेरै सहायता गर्दछ। बाइबलीय ईश्वरशास्त्रको ज्ञान नभइकन प्रचार कहिले पनि बाइबलीय राम्रोसित हुँदैन। र त्यही बाइबलीय ईश्वरशास्त्रको छोटो जानकारी हामी यो 45 मिनटमा गर्ने कोसिस, जानकारी तपाईहरुलाई दिने कोसिस गर्नेछु। त्यही भएर ध्यान दिएर सुन्नुहोला। यो सायद तपाईहरुको निम्ति नयाँ विषय हुन सक्छ। यो बाइबलीय ईश्वरशास्त्रमा एउटा नयाँ विषय पनि हो र यो एकदमै राम्रो विषय हो जसले तपाईहरुलाई सूत्र दिन्छ प्रचार कसरी क्रिस्ट केन्द्रित बनाउने र उत्पत्तिदेखि प्रकाशसम्म कसरी यो सम्बन्धित हुन्छ भन्ने एउटा परमेश्वरको यो ठुलो महान मुक्तिको कथा उत्पत्तिदेखि प्रकाशसम्म एउटै ढिक्कामा कसरी हेर्ने भनेर पनि यसले देखाउँछ। र यो चाहिँ अलि लेक्चर जस्तो हुन्छ, यो बाइबल कलेजको लेक्चर जस्तो हुन्छ, यो प्रचार जस्तो हुँदैन। उहाँले अघि जुन बोल्नुभयो एकदम प्रचार जस्तो थियो, यो चाहिँ लेक्चर टाइपको हुन्छ, किनभने यो अलिकति वर्कसप जस्तै गर्नुपर्छ, तपाईहरुले एकदम हेरेर सिक्नुपर्छ। यो चाहिँ सूत्र जस्तो हुन्छ है। त्यही भएर मलाई आशा छ तपाईहरुले एकदमै ध्यान दिनुहुनेछ र यसलाई जति सक्दो तपाईहरुले जति बुझ्नुभयो त्यति नै तपाईहरुले बाइबलका सत्यताहरू उत्खनन गर्नको निम्ति तपाईहरुलाई पवित्र आत्मा परमेश्वरले सहायता गर्नुहुनेछ। क्रिस्ट केन्द्रित बाइबली ईश्वरशास्त्र भनेर हामी यसलाई नाउन दिन्छौँ। र बाइबल ईश्वरशास्त्रमा धेरै डिपार्टमेन्टहरू छन्। हामी सुव्यवस्थित ईश्वरशास्त्र, सिस्टमेटिक थियोलोजी पढ्छौँ, हिस्टोरिकल ऐतिहासिक ईश्वरशास्त्र, प्र्याक्टिकल थियोलोजी व्यवहारिक ईश्वरशास्त्र, एक्सेजेटिकल थियोलोजी व्याख्यात्मक ईश्वरशास्त्र र अहिले चाहिँ बाइबली ईश्वरशास्त्र धेरै नै महत्त्वपूर्ण हुँदै आएको छ। र तपाईले 9 मार्क्सको बुक्सहरू पढ्नु भएको छ, सिरिज पढ्नु भएको छ भने त्यसमा बाइबली ईश्वरशास्त्रको बारेमा नि एकदमै व्याख्या गरिएको छ। भले अब त्यो बुक चाहिँ वेस्टर्न कन्टेक्स्टमा लेखेको हो, मलाई थाहा छ त्यो एकदम गाह्रो छ बुझ्न, के भनेको त्यति राम्रोसित बुझ्दैन। तपाईहरुलाई म एकदमै सरल र एकदमै तपाईहरुकै गाउँठाउँको उदाहरणहरू प्रयोग गरेर म बुझाउने कोसिस गर्नेछु र मलाई आशा छ तपाईहरुले बुझ्नुहुनेछ। पहिला म अलिकति व्याख्या गर्छु, त्यसपछि म उदाहरणहरू दिएर बुझाउने कोसिस गर्छु। बाइबलीय ईश्वरशास्त्र भनेको के हो? बाइबलको एक विशेष वस्तु वा विषयवस्तु, विषय वा विषयवस्तु कसरी उद्गम भयो र कसरी समयसँग त्यसको विकास भयो, त्यसको आकार र स्वरूप परिवर्तन भयो, आकार र स्वरूप लियो त्यसले, र समयको अवधिमा बाइबलको त्यस विषयमा कसरी परिवर्तन आयो र त्यसको तात्कालीन सन्दर्भ कसरी बाइबलको कथा रेखामा बग्छ र त्यसले कसरी येशूको व्यक्तित्व र कार्यमा अर्थात् सुसमाचार, येशू ख्रीष्टको जन्म, जीवन, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण, राज्याभिषेक, महिमीकरण र पिताको दायाँ हातमा विराजमान गएको कुरासँग सम्बन्धित हुन्छ र अन्त्यमा यस विषय कसरी प्रकाशको पुस्तकमा समापन र पुरा हुन्छ भन्नु हो। मलाई थाहा छ यो गाह्रो कुरा छ, धेरै कुराहरू भने मैले। अब यसलाई म एकदमै सिम्प्लिफाई गरिदिन्छु। तपाईहरुको सुर्खेतको भेरी नदी तपाईलाई थाहा छ, एकदमै सुन्दर छ र भेरी नदीको मुहान तपाईहरुलाई थाहा छ कि छैन? र म डोल्पा गएको छु र डोल्पा जाँदाखेरि यता छिन्चुबाट जान्छ र छिन्चु हुँदै मेलकुडा हुँदै कतिवटा जिल्ला आउँछ? पहिला के आउँछ? दैलेख हो भन्नु त, सल्यान, जाजरकोट, रुकुम अनि डोल्पा है। र मलाई अचम्म चाहिँ के लाग्यो भने त्यत्रो जिल्ला कट्यो तर भेरी नदीले छोडेन के है। माथिल्लो भेरी तल्लो भेरी भन्दो रहेछ, त्यहाँ माथि पनि उता डोल्पासम्मै भेरी नदीको तिरै तिर गाडी जाने हो। त्यसपछि गाडीबाट ओर्ल्यो, 3 दिन हिँड्यो, तर पनि छोड्दैन भेरी नदीले है। माथि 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 पुगेर से फोक्सुन्दोमा गयो। त्यहाँ गएपछि बल्ल थाहा भयो कि भेरी नदीको त्यो त मुहान रहेछ, उद्गम बिन्दु रहेछ क्या। र त्यहाँ कुन हिमाल, कान्जिरवा हो कि कुन हिमाल, त्यहाँबाट बग्दै आएको पानी त्यहाँ से फोक्सुन्दो तालमा जम्मा हुँदो रहेछ। एकदम निलो देख्दो रहेछ, एकदम सुन्दर। र त्यहाँबाट ठुलो झरना निस्किँदो रहेछ। त्यो झरनाबाट त्यो भेरी नदीको सुरुवात हुँदो रहेछ क्या। र बग्दै बग्दै सुर्खेत आएर यता इन्डियातिर जाँदो रहेछ नि त। ल हेर्नु है, अब योबाट हामीले बाइबलीय ईश्वरशास्त्रलाई एकदमै राम्रोसित बुझ्न सक्छौँ। विचार गर्नुहोस् कि भेरी नदी चाहिँ 66वटा पुस्तक हो है। र सरी 66वटा पुस्तक होइन कि विचार गर्नुहोस् कि भेरी नदी चाहिँ बाइबलको एउटा विषय हो के। तपाईँले बाइबल चाहिँ धेरै विषयहरूको सङ्ग्रह हो, धेरै विषयहरू छन्, हो कि होइन? तर त्यो विषयहरूलाई जोडेपछि सङ्ग्रह बन्छ र त्यो विषय चाहिँ एउटा मात्र पुस्तकमा सीमित छैन क्या। हरेक पुस्तकमा टुक्रा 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 गरेर राखेको छ र एउटा सिङ्गो कथा बन्छ क्या। र बाइबलमा सानो सानो विषयहरू मिलेर कथा बन्छ र कथा कथा मिलेर एउटा ठुलो कथा बन्छ क्या है। त्यसरी देखाइएको छ। अब विचार गर्नुहोस्, बाइबल यो भेरी नदी चाहिँ एउटा विषय हो र त्यो विषयको उद्गम बिन्दु छ, सुरुवात छ। त्यो भनेको चाहिँ से फोक्सुन्दो ताल हो डोल्पाको। त्यसपछि त्यो भेरी नदीको पानीको कलर त्यहाँ अर्कै हुन्छ र बग्दै बग्दै आएपछि त्यो पानीको कलर बिस्तारै चेन्ज हुन थाल्छ है। अनि त्यो माथि त चिसो हुन्छ नि, तल आएपछि बिस्तारै त्यो पानी तातो हुन थाल्छ र त्यो पानीमा, त्यो नदीमा अरू अरू नदी पनि मिसिएर ठुलो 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 बन्दै आउँछ, हो कि होइन? र त्यसपछि यहाँ आइपुग्दा त त्यो पानीको स्वरूप पनि परिवर्तन हुन्छ, त्यसको रङ पनि परिवर्तन हुन्छ, किनभने त्यो नयाँ परिवेशमा आयो, नयाँ ठाउँमा आयो, त्यो नयाँ बनावट, भू बनावटमा आयो र त्यसरी आएसँगै त्यो बिस्तारै परिवर्तन हुँदै जान्छ। हेर्नु है, बाइबल कसरी लेखिएको छ भने हरेक बाइबलको विषयको कुनै न कुनै विषयको उद्गम बिन्दु छ क्या। त्यो भनेको उत्पत्तिको पुस्तक हो है। अब तपाईँले एउटा परिवारको बारेमा सोच्नुहोस्, बिब्लिकल थियोलोजी अफ फ्यामिली। त्यसको उद्गम कहाँ भएको छ? अदनको बगैँचामा भएको छ। आदमलाई परमेश्वरले आफ्नो छोरा भन्नुभएको छ र परमेश्वरले आदमको निम्ति हब्बा बनाइदिनु भएको छ, हो कि होइन? भनेपछि परिवारको उत्पत्ति कहाँ भयो त? अदनको बगैँचामा। अब त्यो परिवार बिस्तारै ठुलो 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 हुँदै आएर मोसाको समय आउँदा एउटा देश बन्यो कि, हो कि होइन? त्यो देशमा अब बिस्तारै पछि गएर राजा आयो। त्यसपछि कति परिवर्तन भयो, इतिहासमा परिवर्तन भयो, फेरबदल भयो, सबै कुरा के कस्तो स्वरूप, के कस्तो रूपहरू परिवर्तन भयो। पछि गएर येशू ख्रीष्ट कहाँ आउँदाखेरि त्यो परिवारलाई के भनिएको छ? सारा घरानामा, परमेश्वरको सारा घरानामा मोसा चाहिँ दास थियो, तर येशू ख्रीष्ट चाहिँ पुत्र हुनुहुन्छ है। र येशू ख्रीष्टसँग सम्बन्धित भयो त्यो परिवार। येशू ख्रीष्ट चाहिँ हाम्रो जेठो दाजु हुनुहुन्छ, जो परिवार बनाउन, निर्माण गर्न उहाँ मानवको रूप धारण गर्न आउनुभयो र पछि गएर त्यो परिवार चाहिँ प्रकाशको पुस्तकमा समापन हुन्छ। हेर्नु, परिवार बन्यो, सानो थियो, त्यसले रूप परिवर्तन गर्यो, ठुलो हुँदै आयो, हो कि होइन? भेरी नदी पनि पहिला माथि निस्किँदाखेरि सानो थियो, कलर अर्कै थियो, तर बग्दै गएपछि स्वरूप परिवर्तन, त्यसको रङ परिवर्तन, रूप परिवर्तन, हो कि होइन? त्यसको तापमा परिवर्तन, के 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 हुन्छ के? अनि त्यो चाहिँ के हुन्छ? क्रमैसँग विकास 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 हुँदै आउँछ अरे है। बुझ्नुभयो नि?
परमेश्वरले पनि उत्पत्तिको पुस्तकमा जति पनि विषयवस्तु दिनुभयो, जति जति बाइबल लेखियो, पहिला त उत्पत्ति लेखियो हो क्या, त्यसपछि प्रस्थान, जति जति लेखियो त्यो उहाँले दिनुभएको जुन बाइबलको विषय छ त्यसले पनि बिस्तारै स्वरूप परिवर्तन गर्न थाल्यो के, ठुलो ठुलो हुन थाल्यो, ठुलो ठुलो हुन थाल्यो र गएर येशू ख्रीष्टमा आउँदासम्म त धेरै कुरा थाहा भइसक्यो के त्यो विषयमा है। अनि येशू ख्रीष्ट आउनु भएपछि के थाहा भयो भने अझ ए यो पुरानो नियममा सबै लेखेको त यो एकजना व्यक्तिको लागि पो रहेछ, यो व्यक्तिको बारेमा पो रहेछ भन्ने कुरा थाहा भयो क्या। त्यही भएर हरेक बाइबलको विषयवस्तुले ख्रीष्टतिर इङ्गित गरिरहेको हुन्छ। हरेक बाइबलको विषयवस्तु चाहिँ छाया जस्तो हो, जसको वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हरेक बाइबलको विषयवस्तु चाहिँ चिन्ह जस्तो हो क्या, सूचक जस्तो है। तपाईँहरू गुगल म्याप हेर्नुहुन्छ होला, कहीँ जाँदाखेरि चिन्ह हेर्नुहुन्छ नि, यता जाने यो बाटो गयो भने यता पुग्छ, यो बाटो गयो भने यता पुग्छ भनेर सूचकको काम गर्छ नि, र त्यसले तपाईँलाई गन्तव्यसम्म पुर्याउँछ। हो, त्यसरी नै बाइबलमा पुरानो नियममा सूचकहरू छन् जसले येशू ख्रीष्टतिर इङ्गित गरिरहेको हुन्छ। अझ बाइबललाई के भनिन्छ भने पुरानो नियममा येशू ख्रीष्टका पद मार्गहरू भनेर भन्छ क्या। येशू ख्रीष्ट चाहिँ पुरानो नियममा हिँड्नु भएको अरे, उहाँको फुटप्रिन्टहरू छ क्या, बालुवामा हिँडेपछि छाप बस्छ नि। ओ पुरानो नियम चाहिँ येशू ख्रीष्टको फुटप्रिन्टहरू हो। नयाँ करारमा चाहिँ वास्तविक येशू ख्रीष्ट आउनुभयो क्या, बुझ्दै हुन्छ नि। र उहाँ कसरी आउनुभयो? ओ यो थिमहरू विकास हुँदै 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 त्यसले येशू ख्रीष्टमा दोहोऱ्याउँछ। पावलले गलातीको पुस्तकमा एकदमै राम्रोसित के भन्नुभएको छ भने व्यवस्थाको काम चाहिँ संरक्षक भनिएको छ, व्यवस्थालाई टिचर, स्कुल मास्टर भनिएको छ। व्यवस्थाको काम चाहिँ ख्रीष्टसम्म डोर्याउनु हो क्या, किनभने व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, विश्वासद्वारा धर्मी ठहरियोस् भनेर व्यवस्थाले ख्रीष्ट कहाँ डोर्याउने काम गर्यो। भनेपछि पुरानो नियम व्यवस्थाले येशू ख्रीष्ट कहाँ डोर्याउने काम गर्दछ। बुझ्नुभयो नि? भनेपछि पुरानो नियम कसको बारेमा रहेछ त? ख्रीष्टको बारेमा। हेर्नु, उहाँ हरेक विषयवस्तुको मुख्य पात्र हुनुहुन्छ। तपाईँले जुनैसुकै विषय छान्नुहोस् पुरानो नियममा, त्यो येशू ख्रीष्टसँग असम्बन्धित हुँदै हुँदैन। हरेक विषय येशू ख्रीष्टसँग सम्बन्धित हुन्छ र हरेक विषय येशू ख्रीष्टसँग सम्बन्धित हुन्छ भनेर स्वयं येशू ख्रीष्ट आफैले गवाई दिनु भएको छ। अझ सजिलो बनाइदिउँ है, अझ सजिलो बनाइदिउँ। बाइबललाई पढ्ने एउटा दृष्टिकोण छ जसलाई मेटा न्यारेटिभ भनेर भन्दछ। मेटा न्यारेटिभ भनेको चाहिँ बाइबल चाहिँ चार भागमा विभाजन गर्न सकिन्छ अरे है। क्रिएसन, फल, रिडिम्सन, कन्सुमेसन। त्यो भनेको चाहिँ उत्पत्ति, त्यसपछि पतन, त्यसपछि उद्धार, पुनर्स्थापना भनौँ, त्यसपछि समापन। है, यो चारवटामा बाइबल चाहिँ विभाजन गर्न सकिन्छ। तपाईँले जुनैसुकै विषयवस्तु लिनुहोस्, यो चारवटासँग सम्बन्धित हुन्छ। हरेक कुराको सुरुवात छ, उद्गम बिन्दु छ। हरेक कुरालाई, हरेक विषयलाई पापले असर गरेको छ र त्यो कुरालाई पुनर्स्थापना गर्न, त्यसको उद्धार गर्नको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नु भएको छ र त्यो विषय प्रकाशको पुस्तकमा सम्बन्धित भएको छ, प्रकाशको पुस्तकमा देख्छ। र तपाईँलाई रोचक कुरा भन्ने हो, प्रकाशको पुस्तकमा हैन 66वटा पुस्तक छन्। प्रकाशको पुस्तक चाहिँ 66औं पुस्तक हो। त्यो पुस्तकमा 65वटा पुस्तकको केही न केही कुराहरू छन् के प्रकाशको पुस्तकमा। हरेक पुस्तकको केही न केही कुराहरू त्यहाँ छन्, अर्थात् रेफरेन्सहरू छन्, टाइपोलोजीमा छन् हैन, विभिन्न तरिकाले देखाएको छ। प्रकाशको पुस्तक चाहिँ त्यस्तो अचम्मको पुस्तक हो। तपाईहरुले बच्चा बेलामा हैन कलर गर्नुभएको होला, यो डट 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 हुन्छ नि हैन, चित्रहरूलाई 1 2 3 4 5 6 भनेर लेखेको हुन्छ, त्यो के हो थाहा हुँदैन क्या। जब तपाईले त्यो डटलाई कनेक्ट गर्दै 1 2 3 4 5 6 गर्दै कतिसम्म हुन्छ नि, 100सम्म भएपछि एउटा चित्र बन्छ क्या बल्ल। ओहो, जुन तपाईलाई थाहै हुँदैन पहिला के हो भनेर। अनि बच्चाहरूलाई नानीहरूलाई चाहिँ साह्रै रोचक लाग्छ क्या, जोड्दै जोड्दै जान्छ, आँखा कान मुख बन्न थाल्छ, अनि लास्टमा एउटा डट कनेक्ट गरेपछि बल्ल एउटा विशाल चित्र बन्छ। ओ, बाइबल त्यस्तै हो क्या। र प्रचारकहरूको काम त्यो डट कनेक्ट गर्नु हो क्या। जबसम्म तपाईँले डट कनेक्ट गर्नुहुन्न के चित्र बन्छ थाहा हुँदैन। र त्यो डट आफूले बनाउने होइन, त्यो बनिएको छ बाइबलमा। प्रचारकहरूको काम त्यो डटलाई कनेक्ट मात्र गर्ने हो क्या। अघि प्रेम सरले एकदम रोचक रोचक कुरा गर्दै हुनुहुन्थ्यो होइन, कि प्रचारकको काम के हो भनेर। एकजना महान विद्वान स्पर्जनले भन्नुभएको छ, प्रचारकको काम भनेको बाइबल प्रचार चाहिँ सिंह जस्तो हो रे है। प्रचारकको काम भनेको सिंहको डोरी मात्र खोलिदिने हो रे क्या, बाँकी काम सिंह आफैले गर्छ अरे क्या है। कस्तो रोचक छ क्या। सिंह चाहिँ बाँधिएको छ, प्रचारकले सिंहको डोरी मात्र खोलिदिने हो, बाँकी काम आफै गर्छ सिंहले भनेर चाहिँ भनेका छन् है। तपाईँहरूले त्यो पनि खेल्नुभयो होला, जिक्स पजल भन्छ, नानीहरूलाई दिन्छ नि। अनि एउटा चित्र हुन्छ, तर चित्रलाई चाहिँ टुक्रा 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 टुक्रामा राखेको हुन्छ, अनि त्यो बिस्तारै उसले जोड्छ क्या, 1 2 जोड्छ, हात खुट्टा मिलाउनुपर्छ, मिलेन भने त त्यो कस्तो कस्तो बन्छ नि। तर जब मिल्दै जान्छ बन्दै जान्छ मिल्दै जान्छ बन्दै जान्छ, त्यसपछि एउटा ठुलो चित्र बन्छ क्या, अनि बल्ल थाहा हुन्छ क्या है। अर्को कुरा, तपाईँहरूले ड्रोन उडाउनुहुन्छ भने थाहा हुन्छ। अब तपाईँहरू कतै जाँदै हुनुहुन्छ अरे, तर यहीँ रुमलिनु भयो अरे, किनभने तपाईँले यो बाटोहरू देख्न सक्नुहुन्न क्या, कता हो कता हो क्या, हो कि होइन? तर तपाईँहरू हेलिकप्टरबाट हेर्नुभयो भने, ड्रोनबाट हेर्नुभयो भने त ए यो बाटो यता यो बाटो यता कस्तो मजाले देखिन्छ नि। बाइबल पनि त्यस्तै हो क्या। कतिपल्ट हामी रुमलिन्छौँ, किनभने हामीले एउटै पुस्तकमा रुमलिरहन्छौँ क्या, त्यसलाई सबै 66वटामा नै खोज्नुपर्छ क्या, अनि बल्ल त्यसको बृहत् चित्र हेलिकप्टर भ्यू देखिन्छ अरे क्या। बुझ्दै हुन्छ नि? कति कुरा एउटै पुस्तकमा एन्सर छैन, किनभने त्यो नानीहरूलाई खेलाउने पजल त्यो डट जस्तै हो क्या। तपाईँले 66वटा पुस्तकलाई एउटै ढिक्का जबसम्म बनाउनुहुन्न तबसम्म कतिपल्ट that doesn't make sense at all है। र त्यो 66वटा पुस्तकलाई मैले पनि भने, अघि पनि भने, चारवटामा सूत्रमा एकदमै राम्रोसित विभाजन गर्न सकिन्छ। उत्पत्ति, पतन, पुनर्स्थापना र समापन। पुनर्स्थापना भनेको चाहिँ येशू क्रिस्टको क्रुस हो। उत्पत्ति थाहा भइहाल्यो, पतन थाहा भइहाल्यो, कन्सुमेसन भनेको चाहिँ यो सबै गएर प्रकाशको पुस्तकमा यो अन्त्य हुन्छ भन्ने विषयमा हो है। अनि अर्को रोचक कुरा चाहिँ के हो भने यो बीबी वारफिल्ड भन्ने महान विद्वानले के भन्नुभएको छ भने नयाँ करार पुरानोमा लुकिएको छ र पुरानोलाई नयाँले प्रकट गरिदिएको छ अरे क्या। बुझ्नुभयो? नयाँ करार चाहिँ थियो रे, तर त्यो पुरानोमा लुकिएको थियो अरे क्या, र पुरानोलाई नयाँले प्रकट गरिदिएको थियो। अब उहाँले, अब प्रोजेक्ट त छैन, मैले यहाँ बनाएर ल्याएको थिएँ। उहाँले यसलाई के भन्नुभयो भने एउटा शाही कोठा, राजाको एकदमै भव्य कोठासँग तुलना गरिएको छ क्या। त्यो कोठामा सबै एस आरामको चिजहरू एकदमै वेल फर्निस, राम्रोसित सिँगारिएको कोठा छ। त्यो कोठा भव्य छ, सबै एस आरामले र सबै कुराले सिँगारिएको भव्य कोठा छ, तर त्यहाँ बत्ती थिएन अरे क्या। बुझ्नुभयो कि भएन? बत्ती थिएन र बत्ती नभएकोले केही पनि देख्न सक्दैन, जतिसुकै भव्य होस्।
ज्योति भएन भने केही पनि देख्न सक्दैन। हो, येशू क्रिस्ट चाहिँ त्यही ज्योति भएर आउनुभयो अरे। हेर्नु, यो हर्मन्युटिक्सको एकदमै राम्रो प्रिन्सिपल हो क्या यो, व्याख्या विज्ञानको। येशू क्रिस्ट चाहिँ ज्योति भएर आउनुभयो। अब हामी नयाँ करारको ज्योति लिएर त्यो पुरानो करारमा हामी खोज्न जान्छौँ कि के के छ भनेर। हुँदै हुन्छ नि, नयाँ करारलाई त्यही भएर पुरानो करारलाई नयाँले उजागर गरिदियो क्या, त्यहाँ के के छ बल्ल देखाइदियो क्या। हेर्नु, म तपाईँलाई राम्रो उदाहरण दिन्छु। पावल जब सावल थियो हैन, पावलले आफूलाई फरिसी भन्छ, हिब्रूका पनि हिब्रू भन्छन्। पावलले 40 वर्ष बाइबल पढेका थिए क्या, अनि मात्र फरिसी हुन पाउँथे, 40 वर्ष पढेपछि मात्र। फेरि पावलले त म त फरिसीका पनि फरिसी भनेपछि एक्स्ट्रा हैन, पोस्ट डक भन्छ क्या युनिभर्सिटी ल्याङ्ग्वेजमा, पोस्ट डक्टर गरेका छन्। हिब्रू ग्रिक सबै आउँछ पावललाई, ए खल्ला खुलुकै थाहा छ, कति पढेको होला अब 40 वर्ष हो क्या। तर के हो थाहा छ, पावलले बाइबल क्रिस रहित भएर पढे क्या। यशायाह 53 अध्याय पावलको लागि क्रिसको बारेमा होइन, किनभने क्रिस रहित भएर बाइबल पढे के पावलले। तर जब दमस्कसको बाटोमा येशू प्रभुले दर्शन दिनुभयो, पावलको आँखाबाट केही खस्यो भनेको छ नि, ओ उसको पर्दा हटियो क्या, यो संसारको देवले घुम्टो हाल्छ भने नि त्यो निस्क्यो। फेरि पढे पावलले बाइबल, अब चाहिँ क्रिस सहित भएर पढे क्या। त्यो ज्योति टर्च लाइट लिएर त्यो शाही कोठामा गए क्या पावलले। केही चेन्ज भएको छैन पुरानोमा, येशू क्रिस्टले केही चेन्ज गर्नु भएन, केही चेन्ज गर्न आउनु भएको न, जस्ट ज्योति लिएर आउनु भयो क्या उहाँ। त्यही भन्नुभएको येशू क्रिस्टले हैन, व्यवस्थाबाट एउटा बिन्दु पनि टल्ने छैन कि जबसम्म पुरा। उहाँले चेन्ज गर्नुभएको होइन, उहाँले थप्नु भएको होइन, उहाँले पुरानो नियमलाई ज्योतिको रूपमा उहाँ चम्किनु भयो। अनि बल्ल ए पुरानो नियममा त यो यो रहेछ भनेर पावलले बुझे क्या। अनि पावलले अर्को रोचक कुरा के बुझे भने, पावललाई सबैभन्दा ठेस लागेको के थियो भने क्रुस थियो क्या। किनभने क्रिस्चियनहरूले के भनिरहेका थिए भने येशू क्रिस्ट मसीह हो भनिरहेका थिए नि, हो क्या? अनि पावललाई यो पनि थाहा थियो कि उनीहरूले कसलाई मसीह भनिरहेका थिए, क्रुसमा टाँगिनु भएको मान्छेलाई मसीह भनिरहेका थिए। पावललाई राम्रोसित थाहा थियो कि काठमा झुन्डिने श्रापित हुन्छ, काठमा झुन्डिने श्रापितलाई मसीह भन्नु हाम्रो भविष्यमा आउने महिमित मसीहलाई यिनीहरूले अपमान गरिरहेका छन् के, यिनीहरूले जिस्काइरहेका छन्, गिज्याइरहेका छन्। त्यही भएर यिनीहरूलाई मार्नु पनि पाप होइन भन्न थाले के पावलले। किनभने कहाँ लेखेको छ त? धर्मशास्त्रमै लेखेको छ, पुरानो करारमै लेखेको छ, काठमा झुन्डिने श्रापित हो भनेर। श्रापित मान्छेलाई मसीह भन्नु गिज्याएको होइन त, हो क्या? पछि पावलले गलाती 3:13 त्यही भन्नुहुन्छ क्या, हो येशू क्रिस्ट श्रापित हुनुभएको, तर उहाँ हामीलाई व्यवस्थाको श्रापबाट मुक्त पार्नको लागि। ए येशू क्रिस्ट हाम्रो निम्ति पो श्रापित हुनुभएको। र पावललाई सबैभन्दा रोचक मेरो विचारमा चाहिँ यशायाह 53 अध्याय लाग्यो होला क्या। कस्तो रोचक, पहिला कति पढेको पावलले त्यो क्रिस्ट रहित भएर पढेपछि कस्तो हालत हुन्छ हेर्नु है। हामीले प्रचारलाई यदि क्रिस्ट केन्द्रित गर्न सक्दैनौँ भने यही पावलको अवस्था जस्तो हुन्छ। तपाईँ फरिसी बन्नुहोस् कि हजारौँटा पिएचडी गर्नु, येशू क्रिस्ट चाहिँ परमेश्वरको महिमाको ढोका खोल्ने साँचो हो क्या। त्यही भएर प्रचार क्रिस्ट केन्द्रित हुनुपर्छ। प्रचारको मुटु र त्यसको ढुकढुकी प्रभु येशू क्रिस्ट हुनुहुन्छ। यदि तपाईँले प्रचारलाई क्रिस्ट केन्द्रित बनाउन सक्नुहुन्न भने तपाईँको प्रचार व्यर्थ, व्यर्थ, व्यर्थ। त्यो मोटिभेसनल स्पिच मात्र हुन्छ त्यो। र महान विद्वान चार्ल्स स्पर्जनले भनेका छन्, यदि तपाईँको प्रचारमा क्रिस्ट छैन भने कहिले प्रचार नगर्नुहोस्। यो चाहिँ बिना बादल, बिना पानीको बादल जस्तो हो, बिना फलको रुख जस्तो हो, बिना आत्माको शरीर जस्तो हो। क्रिस्ट बिनाको प्रचार भनेको लासलाई सिँगार्नु जस्तो हो अरे क्या। कति मजाले लास सिँगार्नुहोस्, राम्रो देख्छ, तर जीवन नभएपछि त्यो बिस्तारै कुहिँदै जान्छ क्या, त्यो केही लाभको हुँदैन है। त्यही भएर प्रियहरू, मेरो उद्देश्य तपाईँहरूलाई क्रिस्ट सहित, क्रिस्ट केन्द्रित प्रचार गर्न सिकाउनु हो र यो गर्नु नै हाम्रो एकमात्र उद्देश्य र लक्ष्य हो। म 9 वर्ष स्कटल्यान्ड बसेको, युकेको, बेलायतको। अनि स्कटल्यान्डमा चाहिँ रेल, है, यो उदाहरण तपाईँहरूलाई अझ बुझ्न सहायता गर्छ। म बसेको तलतिर रेल स्टेसन थियो, त्यहाँबाट चाहिँ लन्डन, युरोप होइन, कता कतातिर रेल जान्थ्यो। अनि अब पहिलोचोटि रेल देखेको मान्छेलाई त हामीलाई त त्यो तिरिमिरी झैँ बनाइन्छ क्या। रेलको त्यो लिगहरू हुन्छ नि कुद्ने, त्यो त माकुराको जाली जस्तो हुन्छ क्या, कति हुन्छ हुन्छ। अनि हामीलाई लाग्छ कसरी रेल एकअर्कासँग त्यहाँ नथोकेको होला, एउटै बाटो जस्तै गज्याङ गुजुङ हुन्छ। अनि रोचक चाहिँ के हुन्छ, जतिसुकै गज्याङ गुजुङ भए पनि त्यो एउटा सुरुङ बनाएको हुन्छ, सबै रेल त्यही सुरुङ भएर जानुपर्छ क्या। गन्ज्याङ गुन्जुङ भए पनि मान्जाङ मुन्जुङ भए पनि त्यही हरेक रेल त्यही सुरुङ भएर जानुपर्छ है। अब मैले भन्न खोजेको के हो भने बाइबलमा पनि धेरै थिमहरू छन् गन्ज्याङ गुन्जुङ परेको, कस्तो नमिलेको जस्तो, तर तिनीहरू सबै येशू क्रिस्टसँग थोकिनै पर्छ, सम्बन्धित हुनै पर्छ क्या। बुझ्दै हुन्छ नि? येशू क्रिस्टको व्यक्तित्व र कार्यसँग त्यो असम्बन्धित भएर गयो भने पवित्र आत्माको उद्देश्य पुरा भएन, बाइबल लेखनको उद्देश्य पुरा भएन। किनभने बाइबल धर्मशास्त्रमा पवित्र आत्मा परमेश्वरले येशू क्रिस्टलाई महिमित पार्नको निम्ति लेख्नु भएको हो। र त्यही भएर क्रिस्ट र क्रुस केन्द्रित हुनुपर्छ। पावलले के भन्छ? हामी के प्रचार गर्छौँ? क्रुसमा टाँगिएको क्रिस्टलाई प्रचार गर्छौँ। र सुसमाचार भनेको के हो? हेर्नु, सुसमाचार भनेको येशू क्रिस्टको व्यक्तित्व र कार्य हो। उहाँ को हुनुहुन्छ र उहाँले के गर्नुभयो, त्यही हो सुसमाचार। उहाँ को हुनुहुन्छ, his person and his work है। उहाँले के गर्नुभयो हामीलाई एकदमै राम्रोसित थाहा छ। भनेपछि सुसमाचार भनेको उहाँको जन्म, उहाँको पवित्र जीवन, उहाँको क्रुसको मृत्यु, उहाँको चिहान, उहाँको पुनरुत्थान, उहाँको स्वर्गारोहण र उहाँको राज्याभिषेक, उहाँलाई स्वर्गमा राजा भनेर घोषणा गर्नुभयो र त्यसपछि पिताको दायाँ हातमा बस्नु है। पुरानो नियम यो 5-6वटा कुरामा थोकिन्छ थोकिन्छ क्या, अवश्य पनि। पुरानो नियम त्यसैको बारेमा हो। कि त येशू क्रिस्टको व्यक्तिसँग सम्बन्धित हुनु पर्यो, कि त उहाँको कार्यसँग सम्बन्धित हुनु पर्यो। र पवित्र आत्मा परमेश्वरले यो दुईटाको लागि बाइबल लेखाउनु भएको। र यसरी नसोच्नु कि ए पिता र पवित्र आत्मा चाहिँ कहाँ हुनुहुन्छ त, येशू क्रिस्टको मात्रै बारे हो भने त भन्न नसोच्नु कि बाइबल त्रिएक परमेश्वरको बारेमा हो। तर पिता र पुत्र चाहिँ येशू क्रिस्टसँग सम्बन्धित हुनुहुन्छ। पिता र पवित्र आत्माले कहिले पनि येशू क्रिस्ट बिना काम गर्नुहुन्न, जहाँ पनि येशू क्रिस्टसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि येशू क्रिस्टको बप्तिस्मा हुँदाखेरि हेर्नुहोस् त, परमेश्वर पिताले स्वर्गबाट बोल्दै हुनुहुन्थ्यो र पवित्र आत्मा ढुकुरको रूपमा ओर्लिनु भएको र येशू क्रिस्टले पानीमा बप्तिस्मा लिनुभएको। उहाँको बप्तिस्मामा मात्र होइन, हरेक कुरामा येशू क्रिस्टको व्यक्तित्व र कार्यमा हरेक कुरामा पिता र पवित्र आत्मा प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा सम्बन्धित हुनुहुन्छ। र जहाँ पुत्र हुनुहुन्छ त्यहाँ पिता हुनुहुन्छ, त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। र ग्रिक भाषामा यो के भन्छ, ग्रिक ईश्वरशास्त्रमा यसलाई पेरेखोरेसिस भन्छ क्या। जहाँ एक हुनुहुन्छ त्यहाँ तिनजनै हुनुहुन्छ क्या है। र एकदमै इन्ट्रेस्टिङ चाहिँ पेरेखोरेसिसलाई इङ्ग्लिसमा ठ्याक्क इन्टरपेनिट्रेसन भन्छ क्या। उहाँहरू एक अर्कामा पारस्परिक सम्बन्ध र एक अर्कामा वारपार गर्न सक्नुहुन्छ भन्ने अर्थ लाग्छ क्या है। अब यो बुझ्न एकदम गाह्रो छ, तर यति मात्र बुझ्नुहोस् कि येशू क्रिस्टले जे गर्नुभयो त्यहाँ पिता र पवित्र आत्मा जहिले पनि प्रत्यक्ष रूपमा सम्बन्धित हुनुहुन्छ। अब विद्वानहरूको अलिकति कुरा गरौँ, त्यसपछि म बाइबलका पदहरूबाट तपाईँहरूलाई यो पुष्टि गरेर देखाउनेछु। जोन क्याल्भिन पहिलो बाइबलीय ईश्वरशास्त्रको सुरुवातकर्ता मानिन्छ। यो बाइबलीय ईश्वरशास्त्रको तरिका बनाउने व्यक्ति चाहिँ महान विद्वान जोन क्याल्भिन हुनुहुन्थ्यो। सुधारवादी पिताहरूको यही तरिकालाई विशेष जोड दिएका थिए। लुथर, क्याल्भिन, ज्विङ्गलीले केवल धर्मशास्त्रको आधारमा मानव निर्मित परम्परालाई न्याय गर्दै सही र स्पष्ट बाइबलीय शिक्षातर्फ मण्डलीलाई फर्काउने अभियान चलाएका थिए। भनेपछि रेफर्मेसनमा यो बीजारोपण भएको थियो, तर यसको विकास चाहिँ पछि गएर क्रमैसँग एकजना डच रिफर्मर्स गेरहार्डस भस भन्ने व्यक्तिले गरेका थिए। उहाँले यसो भन्नुहुन्छ, बाइबलीय ईश्वरशास्त्र भनेको बाइबलीय इतिहासको आधारमा धर्मशास्त्रको विषयहरूको उद्गम, प्रगतिशील विकासको अध्ययन हो। अघि भनेको जस्तो उद्गम छ, त्यो चाहिँ बिस्तारै बाइबल लेखन जति जति भयो त्यति त्यति नै त्यो विषय चाहिँ ठुलो ठुलो हुँदै आयो। येशू क्रिस्टमा आएपछि सबैभन्दा ठुलो भयो है। येशू क्रिस्टमा आएपछि छर्लङ्ग भयो। यसरी बुझाउन यसलाई, बिहान आउँदाखेरि मिरमिरे हुन्छ नि, अलिअलि देख्छ नि, हो कि होइन? ओ त्यो चाहिँ सुरुवात हो। अब हेर्नु त 12 बजेपछि घाम लागेपछि सबै छर्लङ्ग भयो क्या। ओ येशू क्रिस्ट आएपछि पुरानो नियमका प्रकाशहरू छर्लङ्ग भयो क्या। अब त्यसको समापन हुँदैछ क्या। त्यो समापन चाहिँ प्रकाशको पुस्तकमा हुन्छ है। उहाँले भन्नु खोज्नुभएको यस्तै हो, म फेरि पढिदिन्छु। बाइबलीय ईश्वरशास्त्र भनेको बाइबलीय इतिहासको आधारमा धर्मशास्त्रको विषयहरूको उद्गम, प्रगतिशील विकासको अध्ययन हो। सुरुको बाइबलको पुस्तकहरूमा विकास नभएका विषयवस्तुहरू पछिल्ला पुस्तकहरूमा स्पष्ट हुँदै जान्छ। साथै परमेश्वरको प्रकाशसँग तिनीहरूको परिभाषामा पनि क्रमिक रूपमा विकास हुन थाल्छ। अघि मैले भेरी नदीको उदाहरण दिएँ, कसरी भेरी नदी उद्गममा एउटा थियो, कसरी त्यो विकास भयो। तर नदी त एउटै हो, नदी चेन्ज भएको छैन नि, छ त पानी चेन्ज भएको छ त छैन नि। तर पानीको स्वरूप, आकार, रङ के के भनौँ त्यो चाहिँ परिवर्तन भएको छ, त्यसमा विकास भएको छ भूगोलसँगै। किनभने बाइबलमा त उत्पत्तिमा एउटा इतिहास थियो, इतिहासको क्रम बढ्दै आयो, सिभिलाइजेसन बढ्दै आयो, हो कि होइन? त्यसपछि भूगोल परिवर्तन हुँदै आयो। पहिला इजरायल मिश्रमा थियो, पछि इजरायलमा आयो। भनेपछि त्यो हेर्ने दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुँदै आयो र त्यसरी बाइबलको विषयवस्तुले पनि नयाँ नयाँ रूप लिँदै जान्छ, नयाँ नयाँ विकासको क्रमहरू फलो गर्दै जान्छ भनेर चाहिँ यो व्यक्तिले भनेका छन्। अर्को शब्दमा भन्नुपर्दा प्रकाशको कमीको कारणले सुरुको पुस्तकहरूमा विकास नभएका र स्पष्ट नभएका विषयहरू बाइबलको पछिल्ला पुस्तकहरूमा क्रमिक रूपमा स्पष्ट हुँदै जान्छ भनेर गेहार्डस भसले भनेका छन्। अर्को विद्वान ह्यामिल्टनले यसरी भनेका छन्, बाइबलीय धर्मशास्त्रले बाइबलका व्यक्तिगत लेखकहरू र पुस्तकहरूका शिक्षाहरूमा केन्द्रित छन् र प्रत्येक शिक्षालाई धर्मशास्त्रको ऐतिहासिक विकासमा तिनीहरूको ऐतिहासिक सन्दर्भमा मिलाएर राख्छ र पुरानो र नयाँ करारभरि इसाई सिद्धान्तहरूको बुझाइ कसरी विकास भयो भनेर जाँच्छ है। उहाँले भन्नुभएको चाहिँ के हो भने हरेक अब 40 जना विद्वानहरू छन्, बाइबलमा लेखकहरू छन्, उनीहरूले आफ्नै पृष्ठभूमिमा छुट्टा छुट्टै लेखे के, तर उनीहरू कहिले पनि बाँझिएन अरे के है। तपाईँहरूलाई चारवटा सुसमाचारको उदाहरण दिउँ, मत्ती, मर्कुस, लुका, यूहन्ना, चारजनाले लेखे, हो कि होइन? तर चारजनाले छुट्टा छुट्टै पृष्ठभूमिका मानिसहरू थिए। कोही ग्रिक थिए, कोही यहुदी थिए, हो कि होइन? कसैले यहुदीहरूको लागि लेखे, कसैले ग्रिकहरूको लागि लेखे, कसैले रोमीहरूको लागि लेखे। चारवटाले छुट्टा छुट्टै परिवेशमा लेखे, उहाँहरू छुट्टा छुट्टै पृष्ठभूमिका मानिसहरू थिए, हो कि होइन? तर उहाँहरूले कसको बारेमा लेखे? क्रिस्टको बारेमा लेखे, हो कि होइन? यहाँ यस्तै भनिएको के, विधा फरक फरक छ, लेख्ने व्यक्तिहरू फरक फरक छ, लेखन शैलीहरू फरक फरक छ, तर उनीहरूले एउटा ठुलो कथाको लागि योगदान गरिरहेका थिए क्या। सबैले आफ्नो तरिकाबाट, तर्फबाट योगदान गरिरहेका थिए र सबैको कथा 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 मिलेर एउटा ठुलो सिङ्गो कथा बन्छ भनेर चाहिँ उहाँहरूले, यो विद्वानले भनेको हामीले पाउँदछौँ है। त्यही भएर बाइबल व्यापक कथा हो। यसको कथा धर्मशास्त्रको ठुलो कथामा अटाउनु पर्छ है। यसले हामीलाई बाइबललाई आधारित गर्ने ठुलो चित्र, विषयवस्तुहरू हेर्न मद्दत गर्छ। परमेश्वरको विशेष प्रकाशको सुरुवातदेखि पूर्णता, पुनर्स्थापना र समापनको क्रमशः खुलासा गर्छ। यसले क्रिस्ट केन्द्रित दृष्टिकोणलाई केन्द्रित गर्छ। येशू पुरानो र नयाँ करारको बाइबली ईश्वरशास्त्रको मुटु र त्यसको ढुकढुकी भएको कुरालाई देखाउँछ। र बाइबलीय ईश्वरशास्त्र क्रिस्ट केन्द्रित मात्र होइन है, दुईटा भन्छ क्या विद्वानहरूले, मेसियानिक र मिसियोलोजिकल। यो क्रिस्टको बारेमा हो र उहाँको राज्यको बारेमा हो है। यो धर्मशास्त्र तिनका लेखकहरूको एकता र विविधतामा केन्द्रित छ है, एकता र विविधता। 66वटा पुस्तकहरू छन्, तर त्यो 66वटा पुस्तकहरूमा हेर्नु त एकता पनि छ, विविधता पनि छ क्या। अब नेपाल हेर्नु त, नेपाल त एउटा हो नि, तर हिमाल पहाड तराई छ, जात जातिहरू हैन, धर्म फरक फरक छ, तर एउटा सिङ्गो नेपाल बन्छ नि। त्यसरी नै बाइबलका विधाहरू फरक छन्, लेखकहरू फरक छन्, त्यसमा एकता पनि छ, त्यसमा विविधता पनि छ भनेर चाहिँ यो विद्वान यहाँ हामीले पाउँदछौँ। बाइबलको संरचना वा मेरुदण्ड चाहिँ करारको ईश्वरशास्त्र हो भन्छ। त्यसैले बाइबली ईश्वरशास्त्रलाई करारको धर्मशास्त्रमा फ्रेम गरिएको हुन्छ। यसरी बुझौँ, तपाईँहरूले आफ्नो घरमा फोटो राख्नु भएको छ होला हैन, फ्रेम हेर्नु, त्यो फ्रेम चाहिँ करारको ईश्वरशास्त्र हो र त्यो फोटो चाहिँ बाइबल हो भनेर विद्वानहरूले भन्छन्। करारको ईश्वरशास्त्र चाहिँ बाइबलको जग हो अरे क्या है, अनि त्यसमा चाहिँ संरचना बन्दछ भनेर चाहिँ भन्दछ। नयाँ करार पुरानो करारको उद्धरणहरू बाइबली ईश्वरशास्त्रमा बुझ्ने सही तरिका हो। त्यही भएर प्रेरितहरूले जब बाइबल लेखे, नयाँ करार लेखे, उनीहरूले कहाँबाट साभार गरे, उद्धरण कहाँबाट गरे? पुरानो करारबाट गरे के, किनभने पुरानोलाई नयाँले के गर्छ? व्याख्या गरिदिन्छ क्या है। यो बाइबलले विषयवस्तुको ऐतिहासिक तात्काल सन्दर्भ र भविष्यको सन्दर्भमा केन्द्रित छ। भनेपछि हरेक पुरानो करारको तात्कालीन सन्दर्भ पनि हुन्छ, त्यो बेला त्यो उसलाई कसरी बुझिन्छ र त्यो कसरी येशू क्रिस्टसँग सम्बन्धित छ भनेर देखाइन्छ। अब यति बुझ्नु भएपछि हामी बाइबलको पदहरूलाई हेरौँ है त, अनि तपाईँहरूले मेरो विचारमा धेरै कुरा बुझ्नुहुन्छ। अनि यो मैले भने अलिकति गाह्रो विषय हो, तपाईँहरूलाई यो नौलो लाग्न सक्छ है, तर यो बुझ्नु भएपछि धेरै रोचक हुन्छ, तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। तपाईँहरूले पहिला लुक्का 24 अध्यायको पल्टाउनुहोस् त, लुक्का 24 अध्याय अघि नै हामीले पढ्यौँ। यहाँ इमाउसको बाटोमा छ, हामी कतातिर पढौँ, कता पढौँ भने ल 19 देखि पढौँ है त। उहाँले तिनीहरूलाई सोध्नुभयो कुन कुरा है, त्यहाँ कुरा गरिएको छ येशू क्रिस्टको बारेमा होइन, येशू क्रिस्टलाई हाम्रै मानिसहरूले मारे भनेर, तर पुनरुत्थान भयो भनेर भने होइन। अनि तपाईँलाई थाहा छैन यत्रो घटना घट्यो, तपाईँलाई चाहिँ थाहा छैन भनेर चाहिँ भनेको। तर येशू क्रिस्ट चाहिँ उहाँहरूको माझमा हुनुहुन्थ्यो गुप्त रूपमा, तर उहाँहरूलाई थाहा थिएन कि उहाँ येशू ख्रीष्ट हुन्छ र येशू ख्रीष्टले पनि थाहा नपाएको जस्तो कुन कुरा भनेर सोध्नुहुन्छ है। तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा, उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहानै सखेर चिहानमा गएर येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरूमध्येका कोही कोही चिहानमा गएर ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? कहाँ लेखिएको रे त्यो? अगमवक्ताहरूको पुस्तकमा, पुरानो करारमा। अब 27 पदमा हेर्नु त, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। ल है, अब रोचक कुरा के छ भने जुन बाइबल भन्ने शब्द छ त्यो चाहिँ बाइबलको शब्द होइन, त्यो चाहिँ ग्रिक भाषामा जुनै पनि किताबलाई बाइबल भन्छ है। त्यो चाहिँ ग्रिक शब्द मण्डलीले साभार गरेको लिएको, अरू किताबलाई नै उनीहरूले बिब्लियोसै भन्थ्यो। तर यहुदीहरूले बाइबललाई बाइबल भन्दैन है। बाइबल भनेको ग्रिक शब्द। यहुदीहरूले बाइबललाई, पुरानो करारलाई तनाख भन्थ्यो के है। तनाख भनेको चाहिँ तोरा, नबिम, काटविम। तोरा भनेको मोसाको पाँचवटा पुस्तकहरू, नबिम भनेको अगमवक्ताहरू र काटविम भनेको चाहिँ अरू पुस्तकहरू। त्यही भएर तानाख तिनटाबाट एउटा एउटा शब्द मिलाएर उनीहरूले एउटा वर्ड बनाए, जसलाई शब्द बनाए, जसलाई तनाख भन्छ क्या। र यहाँ येशू ख्रीष्टले हिब्रू भाषामा लेखे, हिब्रू भाषामा भनौँ न, हिब्रू भाषामा लेखिएको बाइबल हो क्या न यो त। ग्रिकमा त यो भन्नु मतलब चाहिँ येशू ख्रीष्ट र यहाँ चेलाहरूले कुन भाषामा कुरा गर्दै हुन्थ्यो? ग्रिकमा त पक्कै होइन, हिब्रू भाषामा कुरा गर्नुभएको। र हिब्रू भाषामा यसलाई मैले पढेँ भने तपाईँहरूको अगाडि के हुन्छ भने यस्तो हुन्छ, हेर्नु है त। यो ठ्याक्कै हिब्रू भाषामा पढ्यो भने यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने 27 पदमा, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा भने नि, तब तनाखमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो भन्ने हुन्छ क्या। तनाखमा बुझ्दै हुन्छ नि, तनाख भनेपछि के भयो? सम्पूर्ण पुरानो नियम के। कतिवटा पुस्तक छ? 27वटा हो, 27वटा नयाँ करार, 39वटा। येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भने ती 39वटामा कसको बारेमा? मेरो बारेमा। यहाँ के भन्दै हुनुहुन्छ येशू ख्रीष्टले? आफ्नो बारेमा। तब मोशा र सबै अगमवक्ताहरू सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। यो खोलिदिनु भयो भनेको एक्सेजिजस हो क्या, उहाँले प्रकट गरिदिनु भयो क्या। भनेपछि पुरानो करार के को बारेमा रहेछ? कसको बारेमा रहेछ? येशू ख्रीष्टको बारेमा मात्र होइन, केवल येशू ख्रीष्टको बारेमा। मैले भनेको हो होइन नि, यहाँ येशू ख्रीष्ट आफैले गवाई दिनु हुँदैछ क्या। उहाँले दाउदको बारेमा, मोसाको बारेमा, एलियाको बारेमा भन्नुभयो त, मेरो बारेमा भन्नुभयो क्या। भनेपछि पुरानो नियमको हरेक पानाहरूमा येशू ख्रीष्टले आफ्नो पद चिन्ह छोड्नु भएको छ। बुझ्दै हुन्छ नि? अब त्यस भए दाउद, मोशा, आदम, अब्राहमलाई के गर्ने त? अब के गर्ने उहाँहरूलाई भन्दाखेरि उहाँहरू चाहिँ द्वितीय हो के, प्राथमिक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। दाउद, अब्राहम उहाँहरूले येशू ख्रीष्टको सूचकको काम गरे। बुझ्दै हुन्छ नि, येशू ख्रीष्टको सूचकको काम गरे। दाउदले के भने, एउटा भविष्यवाणी छ पुरानो करारमा कि उहाँले आफ्नो पवित्र जनको शरीर कुहिन दिनुहुने छैन। येशू ख्रीष्ट नआउन्जेलसम्म सबैले त्यो दाउदकै बारेमा भन्न सोचिरहेका थिए क्या त्यो भविष्यवाणी। ल दाउद त मर्यो, दाउदको शरीर त कुहियो, यहीँ छ त, के भयो त यो भनेर सोचिरहेका थिए क्या। पछि पो बुझे के येशू ख्रीष्ट आउनु भएपछि ए उहाँले यो भविष्यवाणी त येशू ख्रीष्टको बारेमा भन्नुभएको रहेछ भनेर। बुझ्नुभयो नि? यशैया 53 अध्याय येशू ख्रीष्ट आउनुभन्दा अहिले पो हामीलाई थाहा छ येशू ख्रीष्टको बारेमा भनेर। येशू ख्रीष्ट आउनुभन्दा अगाडि त त्यो त घसको बारे घसको बारे नि होइन र, थाहा थिएन नि। तर त्यो अगाडि नै लेखिएको थियो र पछि जब येशू ख्रीष्ट आउनुभयो बल्ल बुझ्यो क्या, येशू ख्रीष्टको प्रकाशले यशैया 53 अध्यायलाई प्रकाशित गरिदियो, सबैको निम्ति उजागर गरिदियो। त्यही भएर येशू ख्रीष्ट पुरानो करारको मुटु र त्यसको धुकधुकी, त्यसको केन्द्र हो भन्ने कुरा हामीले एकदमै राम्रोसित येशू ख्रीष्टको आफ्नै गवाईबाट बुझ्न सक्छौँ। अर्को इन्ट्रेस्टिङ हेरौँ त, योभन्दा नि इन्ट्रेस्टिङ म देखाइदिन्छु तपाईँहरूलाई। पहिलो पत्रुस 1:1-10, 1:10-12 हेरौँ। ल हेर्नु है, तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले, याद गर्नु है, तिनीहरूभित्र हुनुभएका ख्रीष्टका आत्माले, पुरानो करारका अगमवक्ताहरूसँग को थिए? ख्रीष्टका आत्मा थिए रे है। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। उनीहरूभित्र ख्रीष्टका आत्मा थिए रे। अब हेर्नु, यसलाई अघिको सिद्धान्तलाई यहाँ हामी सिद्ध गरौँ। धर्मशास्त्रले धर्मशास्त्रको व्याख्या गर्छ क्या। यो भन्न खोजेको के हो? अब हेर्नु त, 1 कोरिन्थी 2:11 पल्टाउनुहोस् त, अनि यहाँ ठ्याक्कै व्याख्या गरिदिन्छ है। 1 कोरिन्थी 2:11, ल पढ्नु त एकजनाले पढ्नु त।
मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसको विचारलाई बुझ्न सक्छ? यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्मा बाहेक कसैले पनि बुझ्दैन।
तपाईँको कुरा तपाईँको आत्मालाई बाहेक कसैलाई थाहा हुँदैन क्या, कसैलाई पनि थाहा हुँदैन। र आत्मा र शरीरको बारेमा यसरी लेखेको छ, आत्मा शरीरबाट आत्मा अलग हुनु भनेको मृत्यु हो भनेर। भनेपछि हामीमा आत्मा छ र त्यो आत्माले यो शरीरको बारेमा पुरा ज्ञान राख्दछ क्या। र यहाँ पत्रुसले के भन्दै हुनुहुन्छ भने अगमवक्ताहरूसँग कसको आत्मा थियो अरे? ख्रीष्टको आत्मा थियो के। त्यसको मतलब के हो भने ख्रीष्टको आत्मालाई जति ख्रीष्टको बारेमा अरू कसैलाई थाहा हुँदैन क्या। बुझ्नुभयो नि? ख्रीष्टको आत्मा अर्थात् पवित्र आत्मालाई बाहेक येशू ख्रीष्टको बारेमा अरू कसैलाई थाहा छैन। त्यही आत्माले पुरानो करारका अगमवक्ताहरूलाई के देखाएका थिए रे? यहाँ त के देखाएका थिए? एकदमै रोचक कुरा, 1 पत्रुस 1:10 तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबानी बोल्ने अगमवक्ताले यही मुक्तिको खोजी र तलास गरेका थिए।
तिनीहरूभित्र हुनुभएका क्रिस्टको आत्माले के देखाएका थिए? क्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गरिदिएका थिए क्या। नत्र यशैया 53 अध्याय कसरी ठ्याक्कै मिल्यो? कसरी मिल्यो? यो त कोइन्सिडेन्ट भएको होइन, संयोग भएको होइन। कसरी यशैया 53ले येशू क्रिस्टको चित्र बनायो? येशू क्रिस्ट आउनुभन्दा 500 वर्ष अगाडि तिनीहरूभित्र क्रिस्टका आत्मा थिए र क्रिस्टका आत्मालाई थाहा थियो एक दिन येशू क्रिस्ट आउनुहुनेछ र येशू क्रिस्टको बारेमा क्रिस्टको आत्मालाई पूर्ण ज्ञान थियो र क्रिस्टको आत्माले क्रिस्टका कष्टहरू, दुःखहरू, महिमा, उहाँको सुसमाचारलाई 500 वर्ष अगाडि नै अगमवक्ताहरूलाई देखाएर लेख्न लगाएका थिए के। त्यही भएर यशैया 53 अध्याय लेखे। अगमवक्ताहरूले मात्र होइन, मोसाले पञ्चपुस्तक लेख्दा र अरू पुस्तकहरू सबै कुराले सबै लेखकहरूलाई क्रिस्टको आत्माले डोर्याइरहनु भएको थियो र क्रिस्टको आत्माले देखाइरहनु भएको थियो। र क्रिस्टको आत्माको काम तपाईँले यूहन्ना 14 हेर्नुभयो भने जब सत्यको आत्मा प्याराक्लेटोस आउनुहुनेछ, उहाँले मेरो महिमा गर्नुहुनेछ। र त्यहाँ के लेखेको छ? र आत्माले, प्याराक्लेटोसले तिमीहरूलाई मेरो सम्झना, स्मरण गराउनुहुनेछ क्या, मेरो कामहरूको स्मरण हो। त्यो पदलाई विद्वानहरूले के भन्छ? बाइबल लेखकको ऊर्जा भन्छ क्या। चेलाहरूले जति पनि बाइबल लेखे, बाइबल लेखक नयाँ करारकाहरूले, नयाँ करारका लेखकहरूले त्यही क्रिस्टको आत्मा, जुन आत्मा अगमवक्ताहरूसँग थियो, त्यही आत्माले नियन्त्रण गरेर येशू क्रिस्टको जीवनको सबै घटनाक्रम याद दिलायो मेमोरीमा। त्यसपछि उहाँहरूले बाइबल लेख्दाखेरि पवित्र आत्माले सघाउनु भयो। पुरानो करार पनि क्रिस्टकै आत्माले लेख्न लगाउनु भएको, नयाँ करार पनि क्रिस्टको आत्माले लेखाउनु भएको। र दुवैले कसको गवाही दिन्छ? क्रिस्टको गवाही दिन्छ। र दुवैले सुसमाचार, क्रिस्टको व्यक्तित्व र कार्यको बारेमा भन्छ। यति महिमित छ र हाम्रो वचनमा यदि क्रिस्ट आएन भने प्रियजनहरू कस्तो दुःखको कुरा हुन्छ, हो कि होइन? कति दुःखको कुरा हुन्छ। हाम्रो प्रचारमा क्रिस्ट महिमित हुनु भएन भने हाम्रो उद्देश्य पनि पुरा भएन, हामी विश्वासयोग्य पास्टर अगुवा पनि हुँदैनौँ र पवित्र आत्माले जुन उद्देश्यले बाइबल दिनुभएको, वचन दिनुभएको, त्यो उद्देश्य पनि प्राप्ति हुँदैन। मैले धेरै देखेको छु नेपाली पुलपिटमा दाउदको प्रचार गर्छ, दाउद हिरो हुन्छ, अब्राहमको प्रचार गर्छ, अब्राहम हिरो हुन्छ। येशू क्रिस्टमा त ल्याउँदै ल्याउँदैन, येशू क्रिस्टमा जोड्नै सक्दैन। किन थाहा छ? ओ, यो बाइबलीय ईश्वरशास्त्रको ज्ञान नभएकोले के, येशू क्रिस्टले यहाँ भन्नुभएको कुरा नबुझेकोले। मेरो विचारमा येशू क्रिस्ट आउनुभयो भने यो इमाउसको दुईजनालाई जस्तै भन्नुहुन्छ क्या, ए अबुझ मानिस हो, तिमीहरूलाई थाहा छैन कि पुरानो करार मेरो बारेमा हो, दाउदले मेरो गवाही दिएका थिए, अब्राहमले मेरो गवाही दिएका थिए, यशैयाले मेरो महिमा देखेका थिए। यशैयाले येशू क्रिस्टको महिमा देख्नु भएको थियो। कहाँ लेखेको छ थाहा छ यो? ल हेर्नु, म तपाईँलाई देखाइदिन्छु। यूहन्ना 12:41 पढ्नुहोस् त, यूहन्ना 12:41 पढ्नुहोस् त। जुन यशैयाले त्यो महिमा देखे नि, मन्दिरको महिमा, परमेश्वर एकदमै सराफीहरू देखे र त्यहाँ आगोको मुस्लो धुवाँ आइरहेको, र यशैयाले भन्छ हाय म पापी मानिस, मैले परमप्रभु महाराज धीराजलाई देखेको छु भनेर जुन घोषणा गर्छ त्यो महिमा कसको भन्छ हेर्नु त, पढ्नुहोस् त यूहन्ना 12:41।
यशैयाले यी कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँको विषयमा भने।
उहाँ भनेको को? क्रिस्ट हो के। भनेपछि यशैयाको पुस्तक प्रचार गर्दाखेरि तपाईँले क्रिस्ट देख्नु भएन भने त्यो व्यर्थ हुन्छ।
अब्राहमको कुरा गरौँ। अब्राहमले कसको महिमा देखे? यूहन्ना 8:48 पढ्नुहोस् त एकचोटि 49सम्म, 59सम्म। सबै नपढ्नु, तलको मात्र पढ्नु त प्रफुल्लित हुनुभयो भन्ने। यूहन्ना 8को,
39, 49।
हजुर
येशूले जवाब दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफ्नै महिमा खोज्दिन, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
पढ्नु पढ्नु।
यहुदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो, तिमीलाई भूत लागेकै हो। अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दैछौ कसैले मेरो वचन पालना गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे, तिमी चाहिँ आफैलाई को हो भनी दाबी गर्छौ? येशूले जवाब दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दछु, म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटो ठहरिनेछु। तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए।
ल सुन्नु है, अब्राहम र येशू ख्रीष्ट कहिले भेट्नु भएको छ शारीरिक रूपमा?
भेट्नु भएन।
कति वर्ष ग्याप छ? कति हजार वर्ष ग्याप छ? तर येशू ख्रीष्टले के दाबी गर्दै हुनुहुन्छ? तिमीहरूको पुर्खा अब्राहम मेरो महिमा देख्नलाई प्रफुल्लित थिए। त्यति मात्र भन्नुभएको भए ठिक छ क्या, तर के भन्नुहुन्छ? उहाँले देखेर के, उनले देखेर रमाए रे, हो कि होइन? अब रोचक कुरा के हो भने कहाँ देखे त अब्राहमले येशू ख्रीष्टलाई? यदि ख्रीष्ट पुरानो नियममा छैन, ख्रीष्ट पुरानो नियममा, पुरानो नियमको येशू ख्रीष्ट केन्द्र होइन भने त यो वचन त झुटो पो ठहरिन्छ त, होइन? ल हेर्नु है, कहाँ देखे अब्राहमले? जब अब्राहमले आफ्नो एकमात्र छोरा इसहाकलाई बलिदान गर्न लाँदै थियो, इसहाकलाई के बोकाएको थियो? दाउरा बोकाएको थियो, हो कि होइन? र इसहाकले के भन्छ? सबै कुरा छ बुवा, तर थुमा खोइ? के भन्नुहुन्छ अब्राहमले? परमेश्वरले जुटाउनु हुनेछ। र सँगसँगै गए र छुरी उठाउँदाखेरि त्यसलाई केही नगर, अब थाहा भयो मलाई, हो कि होइन? परमेश्वरले। अनि को जुटाउनु भयो? थुमा जुटाउनु भयो। अब्राहमले येशू ख्रीष्टलाई त्यहाँ देखे के। जब आफ्नो सन्तान, आफ्नो एकमात्र छोराको सट्टामा थुमा प्रबन्ध गरिदिनु भयो, अब्राहमले देखे एक दिन परमेश्वरले मेरो सन्तानको सट्टामा थुमा प्रबन्ध गरिदिनु हुनेछ। त्यही भएर यूहन्नाले के भने, बप्तिस्मा दिने यूहन्नाले, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुभयो। अब्राहम कसरी प्रफुल्लित भयो त? छोरा बलिदान गर्न आएको, गर्नु पर्यो त बलिदान भएन नि, छोरालाई सकुशल घर लगे, किनभने परमेश्वरले त्यो छोराको सट्टामा थुमा जुटाए। बुवा जसले छोरालाई बलिदान गर्न आएको कति खुसी भएर घर फर्किनु भयो कि भएन? प्रफुल्लित भएर घर गए के। र अब्राहमले देखे परमेश्वरको प्रबन्ध, याहवे इरे, जुन हिब्रू वर्ड राआबाट आएको गड सिज हो, परमेश्वरले देख्नुहुन्छ। र तपाईँलाई रोचक कुरा भन्यो, विद्वानहरूका अनुसार त्यही मोरियाको डाँडा र कलवरी डाँडा एउटै हो भनेर भन्छन्। परमेश्वरले थुमा जुताइदिनु भयो र अब्राहमले त्यहाँ येशू ख्रीष्टको महिमा देखे र प्रफुल्लित भए भनेर लेखिएको छ। यो त ठुल्ठुलो उदाहरणहरू मात्र हो। भनेपछि प्रचारकको काम के हो? तपाईले यदि पुरानो करारबाट प्रचार गर्दै हुनुहुन्छ भने तपाईको काम येशू ख्रीष्टलाई खोतलेर सतहमा ल्याउनु हो, येशू ख्रीष्टलाई महिमित गर्नु हो। र मलाई यो पनि थाहा छ कि नेपालमा पुरानो करारबाट त्यति प्रचार हुँदैन, धेरै प्रचार हुँदैन। तपाईले जहाँ पनि जानु अक्सर नयाँ करारबाट मात्र प्रचार हुन्छ। र भइहाल्यो भने पनि येशू ख्रीष्ट कहाँ जोड्दै जोड्दैन क्या त्यो, हो कि होइन? ओ बिब्लिकल थियोलोजी यहाँ महत्त्वपूर्ण हुन्छ, बाइबल कलेज यहाँ आएर महत्त्वपूर्ण हुन्छ क्या। कतिजनाको छ नि, ए बाइबल कलेज पठाएर मण्डली फुटाउँछ, सिद्धान्त के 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 भन्छ। ल हेर्नु त, हामी बाइबल कलेज नगएको भए यस्तो कुरा सिक्थ्यौँ? यहाँ जगदीश भाइ छ, मैले पढाएको काठमाडौँमा, उहाँले त्यो नसिकेको भए उहाँले कसरी प्रचार गर्ने, पुरानो करार कसरी प्रचार गर्ने ल भन्नु? येशू ख्रीष्टै देखेन भने हाम्रो नयाँ करार मात्र प्रचार गर्ने त होइन हाम्रो उद्देश्य। त्यही भएर प्रियहरू, तपाईहरूले पुरानो करार पनि प्रचार गर्नुहोस् र येशू ख्रीष्टलाई खोटल्ने काम गर्नुहोस्। यो प्रचारकको जिम्मेवारी हो र यो गर्नु नै पवित्र आत्माले हामीलाई दिनुभएको आदेश हो, किनभने यो उहाँको बारेमा हो, ख्रीष्टको बारेमा हो। है, मलाई थाहा छ यसमा धेरै कुराहरू छ, अब यसमा यो एउटा सेमेस्टरै जान्छ लेक्चर दिँदाखेरि, यो धेरै छ। म अन्तमा तपाईहरूलाई एउटा कुरा गरेर अन्त्य गर्न चाहन्छु। यो चाहिँ के हो भने कसरी बाइबलीय ईश्वरशास्त्रले व्याख्यात्मक प्रचारलाई सहायता गर्छ। बाइबलीय ईश्वरशास्त्रको ज्ञान भएपछि कसरी यसले व्याख्यात्मक प्रचार अर्थात् एक्सपोजिटरी प्रिचिङलाई कसरी यसले मद्दत गर्छ भन्ने कुरा म तपाईहरूलाई एउटा उदाहरणबाट प्रश्न गर्छु, त्यसपछि म अन्त्य गर्नेछु है त। अघि हामीले कुरा गर्यौँ क्रिएसन, फल, रेडेम्सन, रेस्टोरेसन है। सरी, रेस्टोरेसन होइन, कन्सुमेसन भनौँ। रेस्टोरेसन र रेडेम्सन चाहिँ एकै ठाउँमा। अब यसलाई एउटा थिम चुज गरौँ र त्यसबाट वचन प्रचार गरौँ। म तपाईँलाई हिन्ट्स मात्र दिन्छु, तपाईँहरूले गर्नुभए पनि ठिक छ पछि मण्डलीमा। बाइबलीय परिवारको कुरा गरौँ। एउटा थिम चुज गरेँ मैले, परिवार। अब त्यो परिवारको बारेमा कुरा गरौँ। मैले अघि पनि भने, तपाईँहरूले वंशावली पढ्दै जानुभयो भने आदमका पुग्छ र त्यहाँ के भनिएको छ? आदमको पिता परमेश्वर भनिएको छ, अर्थात् परमेश्वरको सन्तान भनेको आदम भनिएको छ, हब्बा बनेकी थिएन है। भनेपछि अदनको बगैँचामा परमेश्वरले मानवलाई सृष्टि गर्नुभएको, आफ्नै स्वरूप दिनुभएको, के को सम्बन्ध थियो त्यहाँ? बाउ र छोराको सम्बन्ध, जसलाई हामी के भन्छौँ? परिवारको सम्बन्ध भन्छौँ है। र परिवारमा के हुन्छ? बुवाले आफ्नो छोराछोरीलाई सबै प्रबन्ध गरिदिनुहुन्छ है। अदनको बगैँचा भनेको बुवाले आफ्नो छोरालाई बनाइदिनु भएको घर हो क्या, त यहाँ बस भनेर है। र त्यसपछि बुवा र छोराको सम्बन्ध एकदम घनिष्ठ थियो, एकता थियो, शान्ति थियो, प्रेम थियो, मिलाप थियो। बुवा भेट्न आउनुहुन्थ्यो, परमेश्वर बगैँचामा डुल्न आउनुहुन्थ्यो, भेट्न आउनुहुन्थ्यो, आफ्नो छोरासँग के भन्छ रमाइलो गर्न आउनुहुन्थ्यो, कुराकानी गर्न आउनुहुन्थ्यो। केही छेकबार थिएन, केही पनि बाधा थिएन। सबै प्रबन्ध, सबै सुरक्षा, सबै कुरा परमेश्वरले मिलाइदिनु भएको थियो। त्यसपछि छोरा ठुलो भएपछि बुवाले के गर्छ? बुहारी ल्याइदिन्छ नि, होइन र? ल हेर्नु कसरी यो यसरी विकास गर्ने हो के। तर यो मैले भनेको होइन नि, हो त। आदमको निम्ति परमेश्वरले सुहाउँदो जोडी बनाइदिनु भयो क्या। बुवाले एक हिसाबले भन्ने हो भने बुहारी ल्याइदिनु भएको क्या छोरालाई, हो कि होइन?
किनभने परमेश्वर त बुवा हुनुहुन्छ र बुवाले आफ्नो छोराको सबै उद्देश्य, सबै इच्छाहरू पुरा गर्दै हुनुहुन्थ्यो, हो कि न? र आदमकै करङबाट हब्बा बनाइदिनु भयो र अब एउटा परिवार कम्प्लिट हुँदै थियो क्या है। अब क्रिएसन अफ फ्यामिली भयो, अब फल अफ फ्यामिली। अब कसैको गिद्धे नजर लाग्यो कि त्यो परिवारमा है। शैतान आयो, शैतानले त्यो परिवारलाई तहस नहस भताभुङ्ग बनाइदियो, त्यो परिवार भाँडिदियो के। बाउ र छोराको सम्बन्धलाई ध्वजा ध्वजा बनाइदियो। बाउ र छोरालाई त्यो सम्बन्ध जुन शान्ति एकता थियो त्यसलाई दुश्मनीमा परिणत गरिदियो। बाउको विरुद्धमा लगाइदियो छोरालाई, बाउको विरुद्धमा उठाइदियो। र त्यसपछि बाउले के गर्नुभयो? घरबाट निकाल्नु भयो क्या है, अदनको बगैँचाबाट निकालिदिनु भयो। बाउ र छोराको सम्बन्ध बिग्रियो, शान्ति भङ्ग भयो, एकअर्कासँग दुश्मनी भयो। अब इन्ट्रेस्टिङ कुरा, येशू क्रिस्ट त्यही बाउ छोराको सम्बन्धलाई फेरि पुनर्निर्माण गर्न आउनुभएको के, रेस्टोरेसन। येशू क्रिस्टलाई परमेश्वर पिताले फेरि पनि त्यो परिवारलाई युनाइट गर्न आउनुभएको, त्यो परिवारलाई फेरि जोड्न आउनुभएको। जुन सम्बन्ध भङ्ग भएको थियो बाउ छोराको, त्यो सम्बन्धलाई फेरि जोड्न आउनुभएको, त्यो शान्तिलाई फेरि पुनर्स्थापना गर्न आउनुभएको। र त्यो उहाँले के गरेर गर्नुभयो? जेठो छोरा भएर गर्नुभयो। परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। येशू क्रिस्ट परमेश्वरको परिवारलाई फेरि भेला गर्न आउनुभएको। येशू क्रिस्ट आफ्नो भाइ बहिनी खोज्न आउनुभएको के। हिब्रू 2 त्यो लेखिएको छ। हेर्नु, यो मैले जे पनि भन्दै गर्दाखेरि पदहरू तपाईँले आफैले खोज्नु, यहाँ समय छैन होइन। हिब्रू 2 एकदमै राम्रोसित लेखेको छ कि छोराछोरीहरू मासु र रगतका सहभागी भएकाले उहाँले त्यही स्वभाव लिनुभयो, हो कि होइन? र जुन त्यहाँ सम्बन्ध बिगार्ने त्यो शैतान, त्यसको शिर कुच्याउन आउनुभयो, त्यो सम्बन्ध बिगार्न। ल हेर्नु कति कनेक्ट हुन्छ। शैतानलाई कुच्याउनु, आफ्नो भाइ बहिनीलाई फेरि बटुल्न आउनुभयो र बुवासँग फेरि मिलापमा ल्याउन आउनुभयो। र उहाँले यो परिवार जोड्नको लागि, यो परिवारमा फेरि शान्ति स्थापना गर्नको लागि मूल्य चुकाउनु पर्यो। कलवरी क्रुसमा मूल्य चुकाउनु पर्यो र उहाँले क्रुसको मूल्यमा आफ्नो भाइ बहिनीहरूलाई फेरि पनि परिवारमा एकत्रित गर्न ल्याउनु भयो र परमेश्वर र मानिसको सम्बन्ध फेरि पुनर्स्थापित गरिदिनु भयो। हेर्नु, creation of family, fall of family, restoration of family, फेरि त्यो पुनर्स्थापना भयो। बाउ छोराको सम्बन्ध फेरि पुनर्स्थापना भयो र बाउलाई जुन रिस उठाएको थियो छोराले, त्यसको मूल्य क्रुसमा चुकाइयो। येशू क्रिस्टको रगतले बुवा र छोराको फेरि पनि शान्ति भयो, फेरि पनि मिलाप भयो र यसरी देखाइएको छ। र प्रकाशको पुस्तकमा त्यही थिमलाई भनिएको छ, जसले जित्छ तिनीहरू परमेश्वरका छोराछोरी हुनेछन् भनेर। यसरी अब समापन, हामी स्वर्गमा परमेश्वरका छोराछोरी भएर हामी जाँदैछौँ। र तपाईँहरूलाई एकदमै रोचक कुरा के भनिदिन्छु भने, हेर्नु धेरै कुराहरू जोडिन्छ अब बाइबलको, हेर्नु है त। परमेश्वरको एकमात्र छोरा थियो, स्वाभाविक छोरा, त्यो भनेको येशू क्रिस्ट। हामी चाहिँ धर्म सन्तानद्वारा ल्याएको र हाम्रो धर्म सन्तानको अधिकार हामीले कहाँ प्राप्त गर्यौँ भने क्रुसमा प्राप्त गर्यौँ। क्रुसको कारणले हामी धर्म सन्तान बनायौँ। अनि रोचक के हुन्छ भने तपाईँले कसैको बच्चालाई गोद लिनुहुन्छ भने अब त्यसको नागरिकता खारेज हुन्छ, त्यो बच्चाले तपाईँबाट नागरिकता पाउँछ, हो कि होइन? इन्टरनेसनल लले त्यस्तै भन्छ नि। अब त्यसको नाम परिवर्तन, थर परिवर्तन हुन्छ के, पहिलाको बुवाको के थर थियो मतलब छैन। जब तपाईँले कसैलाई धर्मपुत्र धर्मपुत्री बनाउनुहुन्छ भने तपाईँबाट त्यो नाम जोडिन्छ र नागरिकता अब कसबाट पाउँछ? तपाईँको थरबाट पाउँछ, हो कि होइन? अनि घर कसको जान्छ? तपाईँको घर जान्छ, हो कि होइन? अनि कसको छोराछोरी हुन्छ? कसको छोरा हुन्छ? तपाईँको छोरा हुन्छ। ल हेर्नु, बाइबलसँग कसरी कनेक्ट हुन्छ। हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। हाम्रो बुवा को हो? परमेश्वर पिता हुनुहुन्छ। हाम्रो घर कहाँ हो? स्वर्गमा हो। हामीले येशू क्रिस्टको क्रुसद्वारा नयाँ पहिचान पायौँ। त्यति मात्र होइन, येशू क्रिस्टले के भन्नुभयो, पावलले के भन्नुभयो? हामी क्रिस्टसँग साझे के हो? उत्तराधिकारी भएका छौँ। यो परिवारको भाषा हो। अब क्रिस्टले जे जति प्राप्त गर्नुभयो स्वर्गमा, हामी त उहाँका भाइ बहिनी हो र कानुनले काखा पाखा गर्दैन। जति स्वाभाविक पुत्रले अंश पाउँछ, छोराछोरीले पनि धर्मपुत्रबाट ल्याएकोले नि त्यतिरै पाउँछ, बराबर। को इनहेरिटर भन्छ कि साझे उत्तराधिकारी। जति क्रिस्टले पाउनुभयो हामीले पनि पाउँछौँ र स्वर्गमा हामी उत्तराधिकार अंशियार हुनको निम्ति जाँदैछौँ स्वर्गमा। ल, यो बुझेन भने, बिब्लिकल थियोलोजी अफ फ्यामिली बुझेन भने हामीले कहिले पनि यो कुरालाई राम्रोसित बुझ्दैनौँ। त्यही भएर प्रियहरू, समय गइसकेको छ, मलाई थाहा छ। बाइबलीय ईश्वरशास्त्रले तपाईँको व्याख्यात्मक प्रचारलाई मलजल गर्ने काम गर्छ, ऊर्जा दिने काम गर्छ र यसले तपाईँलाई सही ट्र्याकमा र कसरी क्रिस्टलाई महिमा दिनुपर्छ, कसरी क्रुस केन्द्रित बनाउनुपर्छ र कसरी क्रिस्टका महिमाहरूलाई बाइबलबाट उत्खनन गर्नुपर्छ भनेर तपाईँहरूलाई एकदमै स्पष्ट निर्देशन दिन्छ। त्यही भएर आजदेखि तपाईँहरूले बाइबली ईश्वरशास्त्रको खोजी गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण छ। तपाईँले बाइबली ईश्वरशास्त्रको बारेमा धेरै ज्ञान तपाईँले भयो भने तपाईँको प्रचार पनि एकदमै प्रभावशाली हुँदै जान्छ। तपाईँको प्रचारमा पवित्र आत्माले रङ दिनुहुन्छ, क्रिस्टको महिमाको रङ थपिदिनुहुन्छ। र त्यही भएर प्रियहरू, बाइबली ईश्वरशास्त्रलाई धेरै राम्रोसित बुझ्ने प्रयास गर्नुहोस् र परमेश्वरले तपाईँहरूलाई यो काममा आशिष दिनुभएको होस्।